मलाई साल त याद छैन, तर अनुमानले यो भन्न सक्छु कि यो घटना 4 दशकभन्दा पहिलेको घटना हो। एक तवरले त मैले यो घटनालाई बिर्सिन लागेको थिएँ। यदि एक हप्ता पहिले सतीशको चिठी नआएको भए मलाई त्यो रहस्यमय घटना याद आउँदैन थियो। सतीश श्रेष्ठ मेरो साथी थिए। कामको त बेलामा हामी 2-3 वर्ष सँगै बसेका थियौँ। मेरो र उहाँको सँगै पदोन्नति भएको थियो। उहाँ पदोन्नति भइसकेपछि भारतको सीमा भएको ठाउँमा गएर बस्नुभएको थियो। तर जीवन त्यहाँ उहाँको कठिनै रहेको थियो। ग्रामीण ग्रामीण क्षेत्रमा उहाँको काम हुन्थ्यो। उहाँको काम गाउँको खेतीको जमिनको निरीक्षण गर्ने, नक्साको जाँच गर्ने र आवश्यक परेमा मिलाउने पनि, र फेरि जग्गाको कागजपत्र तयार हुन्थ्यो। 3-4 वर्षसम्म सतीशजीसँग त्यति पत्राचार चाहिँ भइरह्यो र अचानक त्यो पत्राचार पनि बन्द भयो। एक दिन डौठेको नजिक एउटा पहाडी क्षेत्रमा सतीशजीको काम चलिरहेको थियो। अचानक उहाँ बिरामी हुनुभयो। उहाँको श्रीमती उहाँसँगै हुनुहुन्थ्यो। उहाँले मलाई चिठी पठाउनु भयो कि म उहाँको मद्दतको लागि तुरुन्त त्यहाँ पुगौँ, हामीलाई तपाईँको सहाराको आवश्यकता छ। यस्तो बिरानो सुनसान ठाउँमा हाम्रो को नै छ र। त्यो बेलामा म गाछामा थिएँ र अति व्यस्त थिएँ, तर मित्रताको भार र भाउजूको आग्रह मैले अस्वीकार गर्न सकिनँ। जसोतसो जाने समय बनाएँ र आफ्नो पोको पन्तुरो बाँधेँ। एउटा झोलामा ओढ्ने बिछ्याउने केही कपडा राखेँ र श्रीमतीलाई सम्झाएँ र हिँडेँ। पुरा 5 दिनको गाह्रो र लामो यात्रापछि केही गरी म डौठेमा पुगेको थिएँ। त्यहाँ थाहा भयो कि जुन क्षेत्रमा सतीश थिए त्यो ठाउँ अझै 5-6 किलोमिटर टाढा थियो। घना जङ्गलको बीचमा दुर्गम पहाडी क्षेत्र। त्यो यात्रा अति गाह्रो थियो। पुरा 4 किलोमिटर पदयात्रा गरेपछि एउटा पहाडी नदीमा झरे। डुङ्गाबाट नदी पार गर्नु थियो। डुङ्गा पनि पुराना पुराना रुखको मुढालाई बीचबाट खाली गरेर बनाइएको। डुङ्गामा चढ्दा नै माझीहरूले पहिले नै सतर्क गरिसकेका थिए, सर खतरनाक इलाका छ, यहाँ अजिङ्गर भेटिन्छन्, बाघ चितुवा पनि नदीको पानी पिउन आउँछन्, त्यसैले नडराएर नहल्लिएर बस्नुहोला। एक प्रकारको डरलाग्दो बिखालु माछा पनि हुन्छ यहाँ। त्यसको पुच्छारले यदि मान्छेको शरीरमा छोयो भने पनि शरीर पोल्न थाल्छ। ठुला ठुला वैद्य र जान्नेले पनि उपचार गरेर ठिक गर्न सक्दैनन्। त्यो सबै कुरा सुनेर मलाई थोरै डर लाग्यो, तर यति टाढा आएर फर्केर जान त सकिँदैन थियो। त्यसैले भगवानको नाम लिएर म अगाडि आएँ। डुङ्गाको बीचमा कुनै मूर्ति जसरी चुपचाप बसिरहे। माझीहरू केही गलत भनेका थिएनन्। लगभग 20 फिट जति लामो एउटा अजिङ्गर देखा पर्यो त्यहाँ। त्यसको पछाडिको आधा भाग नदीको तल पानीमा थियो र बाँकी शरीर बाहिर। त्यसको मुखमा कुनै ठुलो जनावर फसेर छटपटाइरहेको थियो। थाहा छैन कुन चाहिँ प्राणी थियो त्यो। थोरै अगाडि बढ्दा बाघ पनि देखा पर्यो, जो पानी पिउन नदीतर्फ बढिरहेको थियो। बिस्तारै बिस्तारै मेरो शरीर काम्न थाल्यो। कोही सानो सानो पहाडमा गाउँ पनि देखा परे। किनारमा पुग्दा साँझको हल्का हल्का अँध्यारो छाइसकेको थियो। थाहा छैन कतातिरबाट मेरो अगाडि आएर एउटी पहाडी युवती उभि। म त थोरै अन्कनाए पनि। त्यो केटीको उमेर 19 देखि 20 वर्षको थियो होला। उनी केही आकर्षक र सुन्दर थिए। एउटा मैलो मैलो रङको सारी उनको जिउमा थियो। कपाल जिङ्ग्रिङ्ग परेको थियो। आँखा सानो सानो थियो, तर त्यसमा आकर्षण थियो। कसैलाई पनि सम्मोहित गर्न सक्थे ती आँखा। कहाँ जान पर्ने होला सर? आवाज थोरै भारी थियो। त्यो सानो ठाउँमा नापीको मान्छेलाई कसले पो नचिनोस्। उसले हत्तनपत्त मेरो सामान उठाए र हिँड्नुहोस् सर, अगाडि अगाडि, म हिँड्छु पछि पछि। मैले केही भनिनँ। टाउको निहुराएर त्यो केटीको पछि पछि लाग्न थालेँ। लगभग 1 घन्टा जति त्यो बाटो हिँडेपछि म मित्र महोदयको बसाइको ठाउँको दर्शन भयो। अब रात भइसकेको थियो। अहिलेसम्म त उहाँ पनि स्वस्थ पो भइसकेका थिए। मेरो मद्दतको खासै आवश्यकता थिएन। श्रीमान श्रीमतीले नै मलाई देखेर खुसीले गदगद भए। त्यति टाढाबाट म उनीहरूको एक अनुरोधमा पुगेको थिएँ। यही ठुलो कुरा थियो उनीहरूको लागि। भोलिपल्ट बिहानदेखि बेलुकासम्म कुराकानीको क्रम चल्यो। धेरै समय बितेको थियो उहाँलाई नभेटेको र आफ्नो बारेमा पनि थोरै त भन्न पर्यो मैले। तपाईँलाई त थाहै छ, निकै घुम्ने खालको व्यक्ति छु म। पढाइ लेखाइको साथमा पुरा ठाउँ रुकुम, रोल्पा, सल्यान सबैतिर घुमेँ मैले। म पहाड हिमाल कहाँ कहाँ पुगिनँ। मेरो मुख्य लक्ष्य साधु सन्त महात्मा बाहेक अरू केही ज्ञान भएका सिद्ध योगी तथा साधकहरूको खोजी गर्नु थियो र अहिले पनि मैले यो बानीबाट मुक्ति पाएको छैन। सतीशजी चुपचाप मेरो कुरा सुनिरहे। फेरि उहाँले भन्नुभयो, यहाँ आएर धेरै राम्रो गर्नुभयो।
थोरै दूरीमा यहाँ एउटा घना जङ्गलमा एकजना महात्मा बास गर्नुहुन्छ। उहाँ कहाँबाट आउनुभयो, कहिलेदेखि आउनुभयो, कहिले कहाँ बस्नुभयो पहिले, यो कसै पनि कसैलाई थाहा छैन। यो सुन्नमा आएको छ कि उहाँ कालीका साधक हुन्। हरेक समय उहाँ कालीको साधनामा व्यस्त रहन्छन्। कैयौँ दुर्लभ सिद्धि प्राप्त छ उहाँलाई। 12 चोटि मैले उहाँ भएको ठाउँमा जाने कोसिस पनि गरेँ, तर म असफल रहेँ। तपाईँले सायद ती महात्माको नाम त सुन्नुभएको होला? मैले जिज्ञासु भावले सोधेँ। होइन, के हो उहाँको नाम? सतीशले भने, उहाँको नाम हो कालीचरण। सुन्नमा त उहाँको आयु धेरै छ भन्ने सुनेको छु, तर 80 भन्दा माथिको देखिनुहुन्न। उहाँको यो सबै कुरा सुनेर म उत्सुक भएँ। म भित्रको जिज्ञासु बालक उठ्न थाल्यो। मलाई यहाँसम्म आएको खेर गए जस्तो लाग्न थालेन। दिउँसोको खाजा खाएपछि म हिँडेँ। म सतीशसँग ती साधक कालीचरणलाई भेट्न गएको थिएँ। गाडी जाने बाटो थिएन, त्यसैले हामी पैदल नै अगाडि बढिरह्यौँ। त्यहाँको अधिकारी भएको कारण सतीशजीलाई बाटोबारे पूर्ण रूपमा ज्ञान थियो। उहाँले कुरा सुरु गर्नुभयो, कर्माजी, तपाईँ धेरै साधु सन्तसँग भेट्नुभएको होला, तर सायद उनीहरूबाट केही न केही प्राप्त पनि गर्नुभएको होला। अब उहाँलाई पनि एकचोटि भेटिहेरौँ न। तपाईँ त जिज्ञासु प्रवृत्तिको व्यक्ति हुनुहुन्छ। मलाई विश्वास छ कि तपाईँको जिज्ञासाको समाधान त हुन्छ नै, साथमा तपाईँलाई आध्यात्मिक लाभ पनि हुन्छ। म बीचबीचमा अँ गरिरहेँ। लगभग 1 किलोमिटर हिँडिसकेपछि एउटा सानो भिर जस्तो आयो र त्यो भिर पार गरेपछि देखायो एउटा लामो ठुलो तलाउ र त्यो तलाउबाट केही पर एउटा सानो पाटाहरू जस्तो, त्यो पाटाको माथि एउटा ठुलो पाखो र त्यो पाखाको माथि एउटा ठुलो पिपलको रुख जसको तल माटोले बनेको एउटा झुपडी थियो। सतीशले भन्यो, ती साधक कालीचरण त्यहीँ बस्छन्, तर उहाँको झुपडीसम्म पुग्न धेरै घुमेर जानुपर्छ। पहाडको बाटो हो नि, लगभग 1 घन्टा त लाग्छ नै। चारैतिर प्राकृतिक सन्नाटा फैलिएको थियो। वातावरणमा पनि एउटा अनौठो शून्यता थियो। त्यहाँबाट एउटा पर्वत श्रृङ्खला स्पष्टसँग देखिन्थ्यो जसको पछाडि अब सूर्य लुक्नै लागेको थियो। धेरै नै मनोरम दृश्य थियो। थोरै समयपछि हामी त्यहाँको झुपडीसम्म पुग्यौँ। झुपडी धेरै ठुलो पो रहेछ। त्यसको ढोका भित्रबाट बन्द थियो। झुपडीको अगाडि केही जमिन थियो जसमा अलग अलग किसिमका फलफुलहरू रोपिएका थिए। ढोकालाई हामीले खोल्न परेन, आफ्नै एउटा आवाजको साथ ढोका खोल्यो। एउटा मलिन खालको उज्यालो फैलिएको थियो त्यहाँ अगाडि। भित्तामा एउटा लालटेन बलिरहेको थियो जसको मध्यम प्रकाशमा झोपडीको भित्रपट्टिको भाग देखिरहेको थियो र बिस्तारै बिस्तारै त्यो प्रष्ट हुन थाल्यो। बायाँतर्फ एउटा काठको पिर्का जस्तो थियो र त्यही काठको पिर्कामा एउटा वृद्ध व्यक्ति आँखा बन्द गरेर बसेका थिए। उहाँ ध्यानको अवस्थामा हुनुहुन्थ्यो। उहाँको शरीरमा कपडा थिएन र कम्मरको मुनि एउटा लङ्गोट लगाएका थिए, अरू केही थिएन। घाँटीमा रुद्राक्ष र स्फटिकको मालाहरू झुन्डेका थिए। ठुलो निधारमा रातो सिन्दुरको गोलो टीका थियो। जटाहरू सेतै गरी फुलेका। उहाँको आयु 100 भन्दा पनि बढी नै रहेको थियो होला, त्यसमा कुनै शङ्का छैन। सतीशले बिस्तारै मेरो कानमा भने, उहाँ नै हो साधक कालीचरण। साधक कालीचरणको टाउको निहुराएर आफ्नो साधनामा व्यस्त थिए। झुपडीको भित्र अरू कुनै व्यक्ति थिएन। फेरि त्यो ढोका कसले खोल्यो? सायद उहाँलाई हामी दुईजनाको उपस्थितिको आभास भएको थियो। उहाँले बिस्तारै आफ्नो टाउको उठाउनुभयो र फेरि हामी दुईजनालाई एउटा स्थिर नजरले हेर्नुभयो। विचित्र प्रकारको दृष्टि थियो त्यो। उहाँको आँखा यस्तो मानौ त्यहाँ आगो दन्किरहेको होस्। उहाँ अझै पनि हामीहरूतिरै हेरिरहेका थिए। कुनै पनि भावना विहीन अनुहार थियो त्यो। मलाई थोरै डर लाग्यो। सतीशले बिस्तारै मेरो हात समायो र भन्यो, फर्क्यौँ अब। तर त्यो घनघोर रातमा फर्किन सम्भव थिएन र हामीलाई जोडले भोक पनि लागिरहेको थियो। सायद मेरो दयनीय अवस्थालाई साधक कालीचरणले बुझे र हामीलाई हातको इसाराले बस्ने इसारा गरे। हामी दुवैजना बस्यौँ। साधकको अगाडि एउटा सिन्दुरले बनेको त्रिकोण थियो र त्यसको भित्र काली माताको एउटा मूर्ति र अगाडि माटोको दियो बलिरहेको थियो र त्यो दियोको हल्का प्रकाश कालीको त्यो मूर्तिमा पर्दा त्यो मूर्ति निकै रहस्यमय लागिरहेको थियो। त्यहाँबाट 10 पाइलापछि एउटा सानो हवनकुण्ड पनि थियो, तर त्यसमा आगो बलिरहेको थिएन। छेउमा एउटा ठुलो खड्ग थियो, सायद त्यसलाई बलि दिन प्रयोग गरिन्थ्यो। त्यो सबै देखेर मलाई थोरै डर र रोमाञ्चकता लाग्यो। सतीशको पनि सायद त्यस्तै अवस्था थियो। अनुहार त पहेँलो भएको थियो। अचानक हावाको एउटा तेज लहर आयो।
त्यहाँ जलिरहेको लालटेनको त्यो बत्तीलाई एकचोटि भकभक गरायो र निभ्यो। अचानक मेरो टाउको ढोकातिर घुम्यो। एक क्षणको लागि म झस्केँ। त्यहाँ अगाडि एउटा छायारूपी आकृति थिए। त्यसलाई देखेर म थोरै झस्केको थिएँ, किनकि त्यो त्यही केटी थिए जो नदी किनारमा मैले भेटेको थिएँ र मेरो सामान बोकेर मलाई क्याम्पसम्म पुर्याएकी थिए। तर त्यो केटी यहाँ कसरी? मेरो मनमा प्रश्न उठ्यो। सतीश र म टाँसिएर बसेका थियौँ। मैले टाउको सतीशतर्फ घुमाएर हेरेँ। यही केटीले त मेरो सामान लिएर तपाईँ भएको ठाउँसम्म ल्याएको थिए, तपाईँले देख्नु भएन त्यो बेलामा? सतीशले मैले देखेको थिइनँ भने। त्यो भनेपछि त्यो केटी भित्र छिरिसकेकी थिए। टाउको उठाएर साधक कालीचरणले त्यो केटीतर्फ हेरे र फेरि थोरै मुस्कुराउँदै भने, आयो देवकी? आउनु त परिहाल्यो बाबा, हजुरको आज्ञा जो थियो। उसले कोमल स्वरमा उत्तर दिए। यो बुझ्न मलाई गाह्रो लागेन कि त्यो केटीको नाम देवकी थियो। त्यो समयमा देवकीको हातमा दुईवटा थाली थियो जसमा खाना थियो र हाम्रो अगाडि त्यो थाल राखेर ऊ तुरुन्त झुपडीबाट बाहिर गई। के देवकीलाई भिज्ने कुनै चिन्ता थिएन? जसरी आएको थिए त्यसरी नै त्यहाँबाट गई पनि। हामीलाई थोरै आश्चर्य त लागिरहेको थियो। फेरि साधक कालीचरणको स्वर सुनाइदियो। स्वर सानो आवाज थियो तर निकै स्पष्ट। उहाँले भन्नुभयो, पानीबाट भिजेर यति टाढा आउनुभएको छ, तपाईँहरूलाई भोक लाग्नु त सामान्य नै हो। खाना खानुहोस्, खाना खाइसकेपछि पानी पर्न पनि कम हुन्छ। साँच्चैमा परम योगी थिए ती साधक, यसमा केही शङ्का छैन। हामी दुईजनाले खाना खाइसकेपछि साँच्चै पानी पर्न पनि बन्द भइसकेको थियो। आकाश सफा भइसकेको थियो र शुक्ल पक्षको चन्द्रमा आकाशमा देखा परिरहेको थियो। चारैतिर त्यसले आफ्नो प्रकाश फैलाइरहेको थियो। चारैतिर पहाड, घना जङ्गल र त्यहाँ फैलिएको चन्द्रमाको प्रकाश र त्यहाँको शून्य वातावरण, प्रकृतिको त्यो मोहक रूप देखेर म त मन्त्रमुग्ध भएँ। पहिले त मैले यो महासाधकको पाइलामा छुएँ र भने, बाबा, मेरो केही आध्यात्मिक जिज्ञासा छ, त्यसको समाधान चाहन्छु म। मेरो कुरा सुनेर साधक कालीचरण थोरै मुस्काए र सानो स्वरमा भने, यत्रो भ्रमण गरेको र यति महापुरुषहरूसँग तिमीले भेटेको छौ, तर अझै पनि तिम्रो जिज्ञासा मेटेको छैन? आश्चर्य हो। मलाई लाग्छ साधक कालीचरण अन्तर्यामी पनि हुन्। सबै कुरा थाहा छ उहाँलाई। बाबा, तपाईँलाई त थाहै छ कि अध्यात्म एउटा अन्तहीन यात्रा हो। यो सम्बन्धको जिज्ञासा कहिले पनि शान्ति भएको हुँदैन। जति यसको समाधान हुन्छ त्यति नै यो रोचक बन्दै जान्छ यसको उत्तरहरू। हो, ठिक भन्यौ तिमीले। साधक कालीचरण थोरै मुस्कुराउँदै बोले, फेरि कुनै दिन आउनु, तिम्रो जिज्ञासाको समाधान हुन्छ। तपाईँको आशीर्वाद पाएर धन्य भएँ म। यति भनेर सतीशलाई लिएर म त्यहाँबाट गएँ। हामी त्यहाँबाट हिँड्दै कतिखेर क्याम्पमा पुग्यौँ थाहै भएन। हामीलाई त्यो हिँडाइको पनि थकानको केही महसुस भइरहेको थिएन। सतीशले घडीतर्फ हेऱ्यो। मध्याह्नको 4 बजेको थियो। सतीशले थोरै सुतौँ भन्यो, तर मलाई निन्द्रा लागिरहेको थिएन। सायद कालीचरणको रहस्यमय व्यक्तित्वले म भित्र जिज्ञासा र कौतूहलता जन्माएको थियो। त्यो रातभरि म त्यही साधकको बारेमा सोचिरहेँ र भोलिपल्ट बिहानै तयार भएर त्यहाँबाट निस्केँ। म साधक कालीचरणको झुपडीतिर जाँदै थिएँ। सतीश पनि सँगै जान चाहन्थ्यो, तर मैले मनाही गरिदिएँ। त्यो बाटो हिजो भर्खरै त हिँडेको, त्यही भएर मलाई बाटो याद थियो, गाह्रो भएन। म उत्सुकताले गर्दा थाकेको पनि थिइनँ, तर बारम्बार यही लागिरहेको थियो कि कुनै अदृश्य शक्तिले मलाई झोपडीतिर तानिरहेको छ। जब झोपडीमा पुगेँ 9 बज्न लागेको थियो। ढोका खोलेर भित्र हेरेँ। साधक कालीचरण हिजो जसरी नै बसेका थिए। उहाँको अगाडि एउटा युवक चकटीमा बसेको थियो। त्यो अपरिचित युवकको आकर्षक व्यक्तित्व थियो। आयु धेरै त होइन, 20-25 वर्षको थियो होला। झोपडीमा त्यो युवकको उपस्थिति केही रहस्यमय लाग्यो। म पनि उसको छेउमा गएर बसेँ। युवकले एकचोटि टाउको घुमाएर मतर्फ हेऱ्यो। हे भगवान, कस्तो आँखा त्यो केटाको, पुरै भावविहीन। त्यसको आँखा त झिम्किरहेका पनि थिएनन्। त्यसले मतिर हेर्दा मलाई थोरै अप्ठ्यारो लाग्यो। मैले त्यो केटातर्फबाट ध्यान हटाएर कालीचरण साधुलाई सोधेँ कि साधनामा सबैभन्दा मुख्य साधना कुन हो? तन्त्रको पनि अन्तरङ्ग र बाहिरङ्ग साधना हुन्छ, तीमध्येमा एउटा मात्र मूल बिन्दु साधना छ। यो बिन्दु साधना नै मुख्य साधना हो, जो आफैमा निकै रहस्यमय छ र कुनै पनि गुरुले निकै कठोर परीक्षा लिएपछि मात्र यो साधनाको ज्ञान दिन्छ। बिन्दु साधनामा 3 मुख्य साधनाहरू छन्।
सम्रयन्त्रको वाममार्गी साधनामा परीलाई भैरवीको मत सङ्ख्या दिएको छ। कालान्तरमा त्यही भैरवी बिन्दु धारण गरेको अवस्थामा भैरवीको पदग्रहण गर्छिन्। थोरै समय चुप लागेर साधक कालीचरण आफ्नो कुरालाई अगाडि बढाउँछन्। वास्तवमा काली साधना अन्तर्गत नै बिन्दु साधना हो, जो योग तन्त्र सरह नै हो, जसअनुसार मूल तत्त्व, पुरुष तत्त्व र स्त्री तत्त्व। स्त्री तत्त्वबाट सृष्टि हुन्छ। भौतिक सृष्टि त्यही सृष्टिको परिणाम हो। पुरुष तत्त्व वीर्य या शुक्रमा मोहित रूपमा बिन्दु हो। त्यसै कारण स्त्रीको रजको स्रोत पनि बिन्दु नै हो। बिन्दु साधना भूमिमा दुवैलाई सेतो श्वेत बिन्दु र रक्तबिन्दु पनि भनिन्छ। श्वेत बिन्दु शुक्रको पर्याय हो र त्यस्तै रक्तबिन्दु शक्तिको पर्याय। शिव र शक्ति समस्त तन्त्र र साधनाका मूल हुन्। धर्मको अर्थ, काम र मोक्ष यी चार परस्परमा जोडिएका छन्। सम्भोगको आनन्द अन्तिम वरदान हो सृष्टिको। यति भन्दा भन्दै घडी हेरेर उनी रोकिए। घडी हेर्दा 12 बज्न लागेको थियो। सायद साधकको केही खाने समय भएको थियो। त्यो युवक आफ्नो ठाउँबाट उठ्यो र एक झट्काले त्यहाँबाट निस्क्यो र झोपडीबाट बाहिर गयो। यस्तो प्रकारले हानिएर त्यो त्यहाँबाट किन निस्क्यो मैले बुझिनँ। तर 10-15 मिनटपछि जब त्यो फर्क्यो, उसको हातमा विभिन्न प्रकारका फलफुलले भरिएको थियो। यति छिटो कहाँबाट ल्यायो त्यसले त्यो फल? ती फललाई महागुरुको अगाडि राखे र महागुरु र मैले पनि खाएँ र त्यो युवकले पनि थोरै फल त्यहाँबाट खायो। यस्तो लाग्यो कि त्यो फल भर्खर भर्खर रुखबाट टिपेर ल्याएको फल। फल धेरै मिठो र स्वादिष्ट थियो। बैरागी, त्यो युवकतर्फ हेरेर साधक कालीचरणले मधुर स्वरमा भने। त्यो केटाको नाम बैरागी हो भनेर मैले बुझेँ। मैले टाउको घुमाएर बैरागीतर्फ हेरेँ र उसको अनुहार पहिलाको जस्तै भावहीन थियो। केही क्षणपछि त्यो उठ्यो र गएर कालीचरणको खुट्टामा ढोग्यो र झुपडीबाट बाहिर गयो। बाहिर हावाहुरी बढेको थियो। कालो बादलको सानो सानो टुक्रा आकाशमा तैरिन थालेका थिए। पानी पर्ला पर्ला जस्तो देखिरहेको थियो। त्यो महासाधुले टाउको झुकाएर मौन साधेको थियो। अब सायद अब त्योभन्दा अगाडि केही भन्ने अवस्थामा थिएन या उसको मन थिएन। अब त्यहाँ बस्नु ठिक ठानिनँ मैले। म पनि त्यो साधकलाई प्रणाम गरेर त्यहाँबाट निस्केँ। अब आकाश कालो बादलले भरिएको थियो र चारैतिर अँध्यारो छाइसकेको थियो। एउटा ठुलो चट्याङ आकाशको कालो बादललाई चिरेर चम्कियो। त्यहीसँगै ठुलो पानी पर्न थाल्यो। लौ, त्यो अन्जान ठाउँमा मैले मेरो जलसमाधि नै होला जस्तो भएको थियो। त्यही सोचेर मेरो मुटु जोड जोडले धड्किन थाल्यो। त्यही समयमा आफ्नो टाउकोमा एउटा पोको राखेर दुई हातले त्यो पोका समाएर आफूतिर बढिरहेको देवकीलाई मैले देखेँ। लो, यस्तो पानी परिरहेको बेलामा यो देवकी यहाँ? मलाई त यस्तो लाग्यो कि सायद मेरै मद्दतको लागि भगवान्ले उसलाई यहाँ पठाएका हुन्। एकचोटिको लागि त म खुसी भएँ। ऊ मलाई देखेर रोकी र भने, तपाईँ यहाँ कसरी? मैले सबै कुरा भने र अन्तमा पुरा 2 घन्टादेखि यहाँ उभिरहेको छु, कुनै तपस्वी जसरी। देवकी हाँसिन् र टाउको त्यो पोकालाई छेउमा च्यापेर भनी, आउनुहोस् मसँग, मेरो झुपडी छेउमै छ। उसले मेरो हात तान्दै भने। अचानक आकाशमा एउटा ठुलो चट्याङ पर्यो र त्यसको क्षणिक प्रकाशमा मैले देखेँ अगाडि एउटा सानो घर। के यही हो देवकीको झुपडी? अगाडि बढेर देवकीले घरको ढोका खोले। भित्र पुरै उज्यालो थियो। म थोरै आश्चर्यचकित पनि भएँ, किनकि प्रकाशको स्रोत कहाँ थियो त्यो मैले थाहा पाइनँ। त्यहाँ 3-4 वटा मात्रै कोठा थियो होला घरमा। बीचमा रहेको कोठा निकै लामो र ठुलो थियो, जसमा सबै साधन उपलब्ध थिए। त्यहाँ एउटा ठुलो पलङ थियो। त्यहीँ एउटा बेल्जियमको महँगो ऐना जस्तो पनि लागिरहेको थियो। कोठाको तीनतिर ठुला ठुला झ्यालहरू थिए र जमिनमा धेरै महँगो गलैँचा बिछ्याएको थियो। सबै देखेर लाग्यो कि कुनै पुरानो र धनी व्यक्तिको आराम गृह लागिरहेको थियो। एउटा साधारण र मजदुर जस्तो काम गर्ने केटीको बस्ने स्थान यस्तो होला त्यस्तो मैले सपनामा पनि सोचेको थिइनँ। अचम्म मानेर चारैतिर हेरिरहेको थिएँ कि मसँग कुनै जादु त भइरहेको छैन। र त्यही बेलामा झ्यालको पर्दाहरू हल्लिए र हावाको लहरसँगै पानी पनि आयो, जुन पुरै जमिनमा पर्यो। पाइलाको आवाजले म कसको पाइला भनेर हेर्दा आफ्नो हातमा भोजनको थाली र पानीको जग लिएर देवकी कोठामा छिरेकी थिए। भोक त लागेको होला नि सर, लिनुहोस्, खाना खानुहोस्। यति भनेपछि उसले खाना मेरो अगाडि सारिदिए। केही बेर खाना खाइसकेपछि मलाई थोरै थोरै निन्द्रा पनि लाग्न लागिरहेको थियो। मलाई यस्तो लागिरहेको थियो कि मेरो सोच्ने शक्ति गुमिरहेको छ। म आफूलाई अस्वस्थ पो महसुस गरिरहेको थिएँ। त्यसपछि म त्यहीँ छेउको पलङमा गएर बसेँ।
फोहोर साडी लगाएकी एउटा भारी बोक्ने साधारण केटी होइन। त्यो समय मैले देवकीलाई त कुनै अप्सरा जस्तो देखिरहेको थिएँ। थाहा छैन किन ऊ मतर्फ हेरेर हाँस्दै थिए। म पनि चोर चोर पाराले उतर्फ हेर्दै थिएँ। उसको रूप यौवन अरू नै के थियो जसलाई मैले बुझिरहेको थिइनँ। खाना खाइसकेपछि म आफै पल्टेँ, मानव कसैले मलाई पल्टिन प्रेरित गरेको होस्। देवकी पहिले जहाँ बसेको थिएँ त्यहाँ थिइनँ, तर त्यो अवस्थामा पनि मेरो अर्धचेतना भने जागृत नै थियो, जसकारण एउटा अपूर्व घटनाको साक्षी बन्यो मेरो आत्मा। भौतिक जगतको अस्तित्वबाट वशीभूत भइसकेको थियो मेरो लागि। अब म आफ्नो व्यक्तित्वको अनुभव एउटा यस्तो विलक्षण र काल्पनिक जगतमा गरिरहेको थिएँ जसलाई योगको भाषामा चित्तमणि जगत भनिन्छ। वातावरणमा चारैतिर बाक्लो हुस्सु लागेको थियो। म त्यो हुस्सुको महासागरमा मैले देखेँ एउटा विशाल प्राङ्गण जुन पहेँलो रङको सिंहमरमरले बनेको थियो। त्यो पारदर्शी पनि थियो। त्यो ठुलो प्राङ्गण तीन दिशामा तीनवटा ठुलो ठुलो खम्बा थियो र त्यहीँ एक ठाउँमा स्फटिकले बनेको पञ्चमुण्डी आसन बनेको थियो र त्यो दिव्य आसनमा देवी महाकालीको भव्य प्रतिमा स्थापित थियो जुन कालो रङको खैढुङ्गाले बनेको थियो। त्यो मूर्ति एकदमै सजीव थियो। ठुला ठुला आँखा हेरेर लाग्थ्यो ती काली माताका आँखा हुन्, जसमा दया, अनुकम्पा र कृपाको सँगै लेप पनि थियो। लटपटाइरहेको रक्तिम जिब्रो देख्दा यस्तो लाग्थ्यो मानव माताले भर्खर कुनै असुरको वध गरेर त्यसको प्राण हरेकी हुन्। धेरै नै अद्भुत र निकै विचित्र थियो त्यो मूर्ति। यस्तो लाग्थ्यो कि कुनै क्षणमा अट्टास गर्नेछ त्यो प्रतिमाले। मानव त्यो रूप देखेर रोमाञ्चित भएँ। त्यही बेलामा मेरो दृष्टि पर्यो साधक कालीचरणमा। उहाँलाई त्यहाँ देखेर आश्चर्यचकित भएँ। अचानक मेरो मुखबाट निस्कियो, अरे तपाईँ यहाँ कसरी? उहाँ पहिले थोरै मुस्कुराउनु भयो र भन्नुभयो, म त यहीँ बस्छु माताको सेवामा। थोरै समय रोकेर उहाँ फेरि बोल्नुभयो, तिम्रो जिज्ञासाको समाधान गरेको थिइनँ मैले, त्यसैले तिमीलाई यहाँ बोलाउनु पर्यो। तपाईँ यहाँ कहिलेदेखि र कसरी हुनुहुन्छ? सहज भावले सोधेँ मैले। मेरो प्रश्न सायद उहाँलाई कुनै बालकको प्रश्न जस्तो लाग्यो र उहाँले हाँस्दै भन्नुभयो, यो साधनाको एउटा उच्च अवस्था हो। साधकको लागि पार्थिव शरीर सिद्ध हुन्छ साधनाको दृष्टिबाट। जब यस्तो हुन्छ तब उसलाई यो ठाउँको यानि शरीर बिनाको संसारको पनि आभास हुन्छ। तिम्रो भौतिक संसारको गणना अनुसार लगभग 400 वर्षदेखि म यहाँ साधनामा छु र यो दीर्घ अवधिमा 9 चोटि मैले नयाँ शरीर धारण गरेँ। यो मेरो 10औं शरीर हो जसलाई तिमीले जीवित सम्झिन्छौ, आफ्नो शरीर भन्छौ। आत्मा होइन, शरीर आफ्नो हुन्छ, आत्मा होइन। जबसम्म आत्मा छ भौतिक जगतमा मेरो भौतिक शरीरको अस्तित्व रहि नै रहनेछ। आयु शरीरको हुन्छ, आत्माको होइन। मैले उहाँसँग गरेको कुरा सम्झेर भने, तपाईँको मतलब बिन्दु साधना मात्र एउटा बलियो साधना हो र यसको अन्तिम उपलब्धि हो परमानन्द र परम मृत्यु। कालीचरणले भने, यो विश्व ब्रह्माण्डमा मूलत एउटा शक्ति छ जसलाई हामी ब्रह्म शक्ति या आद्य शक्ति भन्छौँ। यति भनिसकेपछि त्यो महासाधकले आफू अगाडिको पञ्चमुण्डी माथि रहेको कालीको मूर्तितर्फ हेर्न थाले। एक क्षणभन्दा पनि कम समयमा दृश्य बदलियो। अब त्यो महाकाल साधक वीर आसनको मुद्रामा थियो र उसको दाहिने हातमा एउटा विशाल खड्ग थियो जसलाई उसले हातले बलियोसँग समाएको थियो। साधनाको प्रखर तेजले उसको शरीर धप धप गरिरहेको थियो। केही अज्ञात डरले मेरो जिउ सिरिङ्ग भएको थियो। त्यही बेलामा त्यहाँ एउटा केटी प्रकट भई। को थियो त्यो रहस्यमय कन्या? उसको हातमा रातो सिन्दुर भरिएको एउटा कटोरी थियो जसबाट सिन्दुर साधक कालीचरणको निधारमा गएर लगाइदिए र उसले मेरो निधारमा आएर पनि त्यो सिन्दुर लगाइदिए। त्यसपछि जुन दृश्य, जुन हृदय विदारक दृश्य देखेँ त्यसलाई देखेर मेरो आत्मा काम्यो। मेरो शरीर यसरी कामिरहेको थियो मानव बरफमाथि बसेको। थाहा छैन एक पलको त्यो समयमा त्यो परम साधकले आफ्नो हातको खड्गले आफ्नो टाउको आफ्नो गर्दनबाट छुटाइसकेको थियो। शरीर जहाँ थियो त्यहीँ रक्ताम्य भएर बसेको थियो र माता कालीकै अगाडि त्यसको टाउको थियो। चारैतिर जमिनमा रगतै रगत। त्यो रहस्यमय साधक र त्यो केटी जसले मलाई टीका लगाएकी थिए कहाँ गए त्यसको पनि ज्ञान रहेन मलाई। र त्यो विकट स्थितिमा लाग्यो कि त्यहाँ कालो छाया हातमा खड्ग लिएर मतिर बढ्दै थियो। त्यो रहस्यमय छाया कसको थियो? सायद कोही नारीको थियो या पुरुषको? उसको आकार प्रकारले यस्तो लाग्यो मलाई कि त्यो कुनै महिला हो। अब त्यो मेरो नजिक आएको थियो र उसको खड्गवाला हात म माथि उठ्नै लागेको थियो र भयले गर्दा म चिच्याएँ र चिच्याउँदै गर्दा मेरो आँखा खुल्यो। चारैतिर टाउको घुमाएर म सतीशजीको क्याम्पमा थिएँ। मेरो छेउमा सतीश एउटा डाक्टर राखेर बसेका थिए। के भयो र मलाई यहाँ कसले ल्यायो? यति भनेर उठ्ने कोसिस गर्न थाले। डाक्टरले मतिर छर्केर भने, अहिले आराम गर्नु, पछि तिमीलाई सबै थाहा हुन्छ। र पछि जे मलाई थाहा भयो त्यसले मेरो आत्मा नै काम्यो र म पूर्ण रूपमा आश्चर्यचकित थिएँ। सतीशको अनुसार त्यो साधक कालीचरण रातको समयमा कसैलाई पनि आफ्नो कुटीमा बस्न दिँदैनथे। त्यो रातभरि पानी परिरह्यो। बिहान भयो र दिन। म जब त्यो साधकबाट फर्किन सतीश र भाउजू चिन्तित हुनु स्वाभाविक थियो। दुवैको मन आशंकाले भरियो। त्यसै कारण आफ्नो एउटा साथी लिएर उहाँ मलाई खोज्न निस्किनु भयो। त्यही तलाउको केही अगाडि झाडीमा म बेहोस थिएँ। सारा शरीरभरि हिलो लागेको थियो। केही गरी बैलगाडामा हालेर मलाई क्याम्पसम्म ल्याएको थियो। पुरै 7 दिनसम्म म अचेत थिएँ। यो बिचमा कैयौँ डाक्टर र वैद्यहरूलाई देखाइयो, तर सफलता मिलेनछ। यदि त्यो दिन होसमा नआएको भए मलाई सदरमुकाम लगिन्थ्यो। जब म अलि स्वस्थ भएँ, सतीशले कैयौँ प्रश्न सोधे कि त्यो दिन के भयो जसकारण तिमी यत्रो दिन बेहोस भयो? तपाईँको टाउकोमा सिन्दुरको टिका कसले लगाइदियो? अहिलेसम्म त्यो गएको छैन। रातो सिन्दुरको टिका? त्यो शब्द सुनेर एकचोटि त म झस्केँ। र त्यो दिनमा चेतन र अवचेतन अवस्थामा जे जे घटेको थियो र जे जे देखेको थिएँ त्यो बारेमा मैले त्यो साधकको बारेमा जे जे देखेको थिएँ सबै कुरा उसलाई भने। मैले सबै कुरा सतीशलाई भनिसकेपछि अन्तमा भने, हेर यार, यो त मान्नै पर्छ कि त्यो अघोरी महासाधक महाकालीको साधक थिए, त्यसमा कुनै शङ्का छैन। जुन अलौकिक वातावरणको सिर्जना गरेको थियो त्यो सबै उहाँको योगको माया थियो। के फेरि फर्केर त्यो कुटीमा जाँदा उहाँको दर्शन भयो त मलाई? अँ, भएन। तर त्यहाँ त एउटा साधुको समाधि थियो। पिपलमा सुकेका पातहरू मात्रै थिए र त्यो पिपलका सुकेका पातहरू समाधिमा झरेका थिए। झुपडीभित्र हेर्दा त्यहाँभित्र काली माताको मूर्ति मात्र थियो, तर जहाँ त्यो साधक बस्थे त्यो पिर्का खाली थियो। पछि मैले बैरागी र देवकीको बारेमा पनि खोज गरेँ, तर त्यहाँका कुनै पनि मान्छेलाई देवकी र बैरागीको बारेमा केही पनि थाहा थिएन र कसैले पनि त्यो व्यक्तिलाई नदेखेको र नचिनेको बताए। त्यो सुनेर त मेरो स्थिति झन् दयनीय भयो। के ती दुई पनि त्यो योगीको योगमायाका अङ्ग थिए? हे भगवान, साधक कालीचरणको मायाजालको रहस्य कसले खोल्न सक्छ?